नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालभर निर्माण भइरहेका पूर्वाधारका अवस्थाहरूको बारेमा छलफल गर्ने गरेका छौँ। आजको निर्माण सरोकारमा हामी नेपालको पूर्वाधार निर्माणको अवस्था कस्तो छ, किन निर्माण आयोजनाहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन्, सरकारले भुक्तानी गर्छु भनेको दायित्व भुक्तानी भएको छ कि छैन, सरकारले धमाधम ठेक्का तोड्ने अवस्था किन बनिराखेको छ, यसैको सेरोफेरोमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका कार्यसमिति सदस्य प्रमोद लामिछाने। प्रमोद सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो धमाधम ठेक्का तोड्ने सूचनाहरू आइराखेका छन् होइन, यो निर्माणको मुख्य सिजनमा व्यवसायीहरू चाहिँ अब यो ठेक्का तोडिँदाखेरि चाहिँ कस्तो मारमा परिराखेका छन्, किन यो सरकारले चाहिँ धमाधम ठेक्का तोडिराखेका छ?
अब यस्तो छ, अब यो निर्माण क्षेत्र अहिले चाहिँ कस्तो अवस्थामा पुगिरहेको छ भन्दाखेरि चाहिँ गत हाम्रो जुन गत आर्थिक वर्षदेखिकै एक हिसाबले भन्दाखेरि भुक्तानी नै हुन सकेन, जसको कारणले धेरै निर्माण व्यवसायीहरूले आफ्नो कामलाई अगाडि बढाउन सक्नु भएन। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ धेरै जुन हाम्रा चाहिँ जुन निर्माणका कार्यहरू थिए ती कार्यहरू चाहिँ विभिन्न किसिमका चाहिँ नीतिगत झमेलाका कारणले गर्दाखेरि निर्माण व्यवसायीहरूको काम रोकिन गयो। जस्तो भनौँ कतिपय ठाउँमा चाहिँ साइट रोकियो, जस्तो वन जङ्गल कटानको आदेश नआइदिएर, कतिपय ठाउँमा चाहिँ बिजुलीका तारहरू चाहिँ नहटाइदिएको कारणले, कतिपय ठाउँमा ढलका तारहरू नहटाइदिएको कारणले, कतिपय ठाउँमा मुआब्जा विवाद र स्थानीय विवादले गर्दाखेरि धेरै हाम्रा चाहिँ ठेक्काहरू अवरुद्ध हुन भए, जसका कारणले समयमा काम सकिन सकेन। र त्यसपछि के भयो त भन्दाखेरि चाहिँ हाम्रो जुन 13औं संशोधन आयो, 13औं संशोधनले चाहिँ के भन्यो भन्दाखेरि म्याद चाहिँ आवश्यकता अनुसार म्याद थप गर्ने, जति समय लाग्छ त्यतिसम्मको म्याद थप गर्ने, तर त्यसपछि चाहिँ म्याद नथप्ने भनेर चाहिँ जुन 13औं संशोधनले चाहिँ हाम्रो चाहिँ उसले चाहिँ एउटा सीमा तोकिदियो। जसको कारणले के भयो त भन्दाखेरि कतिपय निर्माण व्यवसायी साथीहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि जस्तो मानौँ असार मसान्तमा उहाँहरूको म्याद सकिएको थियो, उहाँहरूले चाहिँ के भन्नुभयो भने मेरो पुस मसान्तसम्म या माघ मसान्तसम्म मेरो यो निर्माण कार्य सकिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई योभन्दा बढी म्याद चाहिँदैन भन्नुभयो। उहाँहरूले चाहिँ आफ्ना म्यादहरू त्यसरी राख्नुभयो। अब यहाँ के हुँदै गयो त भन्दाखेरि असार मसान्तपछि पनि काम गर्ने माहौल भएन, जस्तो कतै भुक्तानी हुन सकेन, कतै चाहिँ अघि मैले निवेदन गरेँ कि ती कार्यहरू हुन सकेन, जसको कारणले के भयो त भन्दाखेरि उहाँहरूको काम चाहिँ जुन तोकिएको उहाँहरूले म्याद थप मागेको समयसम्ममा उहाँहरूको काम सकिएन, जसको कारणले के समस्या आयो त भन्दाखेरि अहिले चाहिँ ऐन जुन नियमावली बाधक भइदियो। नियमावलीले के भन्यो भन्दाखेरि 13औं संशोधनले चाहिँ अब थप म्यादको चाहिँ कुरै गर्दैन कि, जसको कारणले गर्दाखेरि
होइन, निर्माण व्यवसायले मागेकै म्याद अनुसार चाहिँ म्याद थप हुँदा पनि काम हुन सकेन भनेर सरकारी पक्षले भनिराखेका छ। निर्माण व्यवसायबाट चाहिँ गम्भीर त्रुटि भएका कारणले गर्दा आयोजनाहरू समयमा नसकिएको भनेर त स्वयं भौतिक पूर्वाधार मन्त्रीले भनिराख्नु भएको छ। अनि तपाईँहरूको र यो सरकारी पक्षको कुरा चाहिँ किन मिल्दैन?
हो यस्तो। अब एकदम यहाँले एकदम राम्रो क्वेसन गरिदिनु भयो। अब यो के छ भन्दाखेरि मन्त्रीज्यूले भन्नुभएको चाहिँ के भने जस्तो ठिक हो, अघि मैले भने कि पुस मसान्तसम्ममा मेरो काम निर्माण कार्य सम्पन्न गर्छु भनेर चाहिँ हाम्रा निर्माण साथीहरूले पुस मसान्तसम्मलाई मात्रै म्याद लिनुभयो। त्यसमा चाहिँ के भइदियो भन्दाखेरि अब धेरै म्याद लिँदाखेरि पनि कस्तो अवस्था आउँछ भन्दाखेरि यहाँ चाहिँ बिमाका कुराहरू छन्। अब बिमाको चाहिँ त्यो तिरेर चाहिँ तिर्नै नसक्ने चाहिँ हाम्रा चाहिँ बिमाको चाहिँ प्रिमियमहरू छ, अनि जसको कारणले गर्दाखेरि हाम्रो साथीहरूले टाइट चाहिँ समय लिइदिनु भयो। र अब यहाँ चाहिँ म त के देख्छु भने निर्माण व्यवसायीको तर्फबाट भन्दा पनि होला 4-5% निर्माण व्यवसायी साथीहरूको कारणले पनि धेरै ठाउँमा काम रोकिएको होला, तर म ग्यारेन्टीका साथ भन्छु 95% चाहिँ सरकारको कारणले, जस्तो समयमा भुक्तानी नदिने, असार मसान्तपछि पनि त भुक्तानी आएन नि, समयमा भुक्तानी नदिने कारण, अनि त्यसपछि चाहिँ जस्तो चाहिँ अघि मैले भने कि विभिन्न विवादहरूको कारणले गर्दाखेरि समयमा काम सम्पन्न हुन सकेन, जसको कारणले गर्दाखेरि आज चाहिँ के भयो त भन्दाखेरि नियमावलीको कारणले गर्दाखेरि हाम्रा चाहिँ धेरै ठेक्काहरू अब तोडिने अवस्थामा छ र हाम्रा धेरै साथीहरूको चाहिँ अहिले पत्रिकाहरूमा पनि जुन राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको छ।
अब हालसालै धुलीखेल खावा सडकको ठेक्का तोडिएको छ होइन, अरनिको राजमार्ग अन्तर्गतको त्यो सडक चाहिँ धेरै आलोचित पनि बन्न पुग्यो, निर्माण व्यवसायले समयमा काम गरेन भनेर आलोचित बन्ने अवस्था पनि बन्यो।
हजुर हो।
यसरी ठेक्का तोड्दाखेरि व्यवसायीले चाहिँ आर्थिक भार के कस्तो बेहोर्नुपर्छ?
अब यस्तो छ, अब यो चाहिँ जुन कानुनी रूपमा चाहिँ के छ त भन्दाखेरि निर्माण व्यवसायीले चाहिँ काम गर्न सकेन भनेर या एकतर्फी रूपमा सरकारले ठेक्का तोड्यो भनेदेखि चाहिँ अब एउटा मात्रै कानुन छैन, यसमा चाहिँ 3-4वटा कानुन आकर्षित हुन्छ। सबभन्दा पहिला उसको ठेक्का तोडिन्छ, दोस्रो नम्बरमा उसको धरोटी जफत हुन्छ, तेस्रो नम्बरमा ऊ कालो सूचीमा जान्छ र चौथो नम्बरमा चाहिँ उसको घर घरानाबाट चाहिँ जुन त्यो अब बाँकी रहेको चाहिँ कामहरू गराउने भन्ने एउटा कानुनी प्रावधान छ। अब यो चाहिँ के छ भन्दाखेरि अब यो पनि एउटा चाहिँ संसारमै नभएको कानुन चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनमा राख्यो, जसको कारणले के भयो त भन्दाखेरि मत्स्य न्याय भनिन्छ, त्यस्तो चाहिँ हाम्रो न्याय छ। त्यो कारणले गर्दाखेरि हो अब कतिपय ठाउँमा निर्माण व्यवसायीको गल्ती होला, कतिपय ठाउँमा सरकारी पक्षको गल्ती होला। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँले अघि धुलीखेल खाबाको कुरा उठाउनु भयो, अब मैले थाहा पाए अनुसार है कतिपय ठाउँमा अब निर्माण व्यवसायीको पनि केही होला, तर त्यसमा पनि के देखिया छ भन्दाखेरि चाहिँ त्यहाँ अहिलेसम्म पनि मलाई जहाँसम्म लाग्छ त्यहाँ रुख कटानका कुराहरूको, त्यसपछि चाहिँ जुन मुआब्जा या त्यहाँ चाहिँ अब जुन हटाउनु पर्ने जुन मुआब्जाका विषय लिएर के के कुराले गर्दाखेरि त्यहाँ पनि साइट क्लियरेन्स भएको छैन। अब हुन चाहिँ त्यो अब 4 किलोमिटर सडक 2 वर्ष
अनि साइटै क्लियर नभएको अनि आयोजनामा किन ठेक्का हाल्नुहुन्छ तपाईँहरू? जुन साइट चाहिँ काम गर्नका लागि चाहिँ वातावरण पूर्ण रूपमा तयार भइसकेका छैन भन्ने आयोजनाको ठेक्कामा चाहिँ तपाईँहरू किन सहभागी हुनुहुन्छ?
हो। अब यहाँले यो पनि एकदम राम्रो क्वेसन किन ल्याउनु भने अब के छ भन्दाखेरि हाम्रो कानुनले चाहिँ के चाहिँ एउटा चाहिँ जुन सार्वजनिक खरिद ऐनले चाहिँ एउटा के राखेको छ भन्दाखेरि चाहिँ कुनै पनि ठेक्का लगाउँदाखेरि साइट क्लियर हुनुपर्छ, त्यहाँ चाहिँ कुनै पनि विवाद हुनु हुँदैन भनेर स्पष्ट रूपमा कानुनमा छ। तर हाम्रो चाहिँ के छ त भन्दाखेरि अहिलेको हाम्रो संरचना, हाम्रो चाहिँ जुन नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले दबाब दिनुहुन्छ, ल यो मेरो क्षेत्रमा यति काम चाहिँ गर्नै पर्यो भनेर माथिदेखि अब प्राइम मिनिस्टर लेभलदेखि नै उहाँहरूलाई दबाब आइपुग्छ। त्यसपछि उहाँहरूले पनि के पनि हेर्नु न, त्यहाँ मुआब्जा विवाद, त्यहाँ चाहिँ जनताको चाहिँ विवादहरू, त्यहाँ जे जे छ उहाँहरू पनि त्यो साइट क्लियरेन्स नगरिकन ठेक्का खोलाइदिन बाध्य हुनुहुन्छ। त्यसपछि अब निर्माण व्यवसाय त के हो त भन्दाखेरि अब नेपाल सरकारले राष्ट्रिय चाहिँ मिडियामा चाहिँ सूचना निकालेर चाहिँ ल टेन्डर खुलेको छ भनेर गरिसकेपछि त्यो त हाम्रो धर्म हो कि त्यसमा त हामीले टेन्डरमा भाग लिनै पर्छ। हामी त यो बुझ्दैनौँ, कानुनले पनि भनेको छ साइट क्लियरेन्स हुनुपर्छ भनेको छ, र हामी त त्यो बुझ्दैनौँ कि यहाँ साइट क्लियरेन्स छ कि छैन, यहाँ बजेट छ कि छैन, यहाँ चाहिँ यो चाहिँ के अरे ठेक्का राख्न हुने हो कि नहुने हो भने त्यो सरकारको चाहिँ कुरा दायित्वमा जाने भएको हुनाले त्यो सरकारको पूर्ण, किनभने उहाँहरूलाई त कानुनले बाँधेको छ। म त के भन्छु भने यसरी जसले चाहिँ टेन्डर निकालिरहनु भएको छ उहाँहरूलाई कारवाही गर्नुपर्छ, उहाँहरू कारवाहीको भागीदार हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँहरूले किन कारबाहीको दायरामा ल्याउन सक्नु भएन? जसले चाहिँ आयोजनाको पूर्ण तयार नहुँदाखेरि, आयोजना पूर्ण रूपमा तयारी नहुँदाखेरि नगर्दाखेरि नै ठेक्का लगाउने जुन अधिकारी सरकारी अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउने, कानुनी रूपमा चाहिँ लडाइँ लड्ने बाटोतिर यहाँहरू किन लाग्नु भएन?
हो, यही नै छ। अब नेपाल भने कस्तो भएर गयो भने यो दण्डहीनताको अवस्थामा पुग्यो। कसरी त भन्दाखेरि यता साइड क्लियरेन्स नगरी पनि ठेक्का निकालिदिने, अनि यता निर्माण व्यवसाय पनि टेन्डर राख्ने, अनि कतिपय चाहिँ निर्माण व्यवसाय आफै पनि जस्तो चाहिँ काम सबै चिजले क्लियर छ तैपनि काम नगरिदिने भनेपछि यता निर्माण व्यवसायलाई पनि धेरै कारवाही नगर्ने, उता सरकारी पक्षलाई पनि कारवाही नगर्ने भनेपछि यो दण्डहीनता भनेपछि कारवाही नहुँदो रहेछ भनिसकेपछि भने यहाँ चाहिँ मोनोपोली भएको हो। यसलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ। जसरी चाहिँ उहाँहरूले सरकारी पक्षका हाम्रा जसले चाहिँ जुन बोलपत्र आह्वान गरिदिनुहुन्छ जुन निकायहरूले, उहाँहरूले एउटा चाहिँ के अरे हेर्नुपर्छ नि त कानुनी आधार त उहाँहरू भने त सरकारी पक्ष हो, उहाँहरूले कानुनी आधार हेरेर यो चाहिँ मेरो यो चाहिँ साइट क्लियरेन्स छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो दण्डहीनताको अवस्थाले गर्दा यो अवस्था आएको हो।
साइट क्लियर भएका आयोजनाहरू नि समयमा सकिएका छैनन्, त्यसमा नि सरकारी पक्षलाई दोष लाउन मिल्छ?
अब यस्तो
व्यवसायी चाहिँ कहाँ कहाँ सुध्रिनुपर्छ? यो समयमा निर्माण आयोजना नसकिँदाखेरि त आम रूपमा सरकारी पक्षले भन्दा नि सुरुवातमा त आम रूपमा सर्वसाधारणको गाली खाने भनेको त निर्माण व्यवसायी हो नि। आजसम्म नेपालमा यस्तो भाष्य निर्माण भइराखेको छ, निर्माण व्यवसायीले चाहिँ समयमा काम गर्दैनन् भन्ने खालको जुन आम जनमानसमा यस्तो भाष्य निर्माण भइरहेछ, यसलाई चिर्नलाई चाहिँ व्यवसायी कहाँ कहाँ सुधार गर्नुपर्छ?
हो, अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ समग्र रूपमा हेर्दाखेरि जसले कामको जिम्मा लियो उसैको जिम्मा भन्ने त यो एकदम स्वाभाविक कुरा हो। तर त्यहाँभित्रको कुरा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हाम्रो चाहिँ जुन निर्माण जुन हामी निर्माण सुरु गर्छौँ त्यसमा चाहिँ हामीले चाहिँ सरकार पक्षले के सोध्छ भनेपछि ठेक्का दिएपछि हाम्रो दायित्व पुरा भयो भन्ने सोध्छ। वास्तवमा भन्यो भने ठेक्का सुरु भएपछि बल्ल त्यहाँ चाहिँ काम सुरु भएको हो कि उहाँहरूको पनि त्यसमा निगरानी हरेक चिज हुनुपर्थ्यो। तर यहाँ के भइदियो भने भुक्तानीको मात्रै समस्या होइन, कतिपय ठाउँमा चाहिँ कस्तो अवस्था छ भने अघि मैले निवेदन गरेँ कि विभिन्न कारणले गर्दाखेरि चाहिँ काम ठेक्काहरू रोकिने समस्या छ। जस्तो ड्रोइङ डिजाइनको समस्याले गर्दाखेरि चाहिँ ठेक्काहरू रोकिन्छ होइन, यो विभिन्न कारणले गर्दा ठेक्का रोकिन्छ। हो, यस्तोलाई चाहिँ जसले चाहिँ के अरे जसको कारणले ठेक्का रोकिएको हो उसलाई कारवाही गर्नु पर्यो। जस्तो अब निर्माण व्यवसायले नि यो सबै चिज हुँदाहुँदै पनि उसले पनि काम गर्दैन भने उसलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो र आइ पनि रहेको छ। जस्तो निर्माण व्यवसायलाई त उसलाई चाहिँ ब्ल्याक लिस्टेड गर्नु भनेको त्योभन्दा ठुलो कारवाही त केही पनि हुँदैन, किन भन्दाखेरि उसको घर घरानाबाट समेत असुल उपर गरिनेछ भनेर कानुनमा छ। भोलि त्यो घर घरानाबाट असुल उपर भयो भने त त्यो थेग्नै नसक्ने अवस्था आउँछ, किनभने त्यस्तो कानुन त संसारमै छैन होइन। भनेपछि भने म चाहिँ के भन्छु भन्दाखेरि जसले चाहिँ गलत गरेको छ उसलाई कारवाही गर्नै पर्यो, कर्मचारी भए कर्मचारीलाई नै गर्नु पर्यो, निर्माण व्यवसाय भए निर्माण व्यवसायलाई नै गर्नु पर्यो। र यसरी चाहिँ जनताको जनजीविकासँग प्रत्यक्ष जोडिएको यस्ता चाहिँ सार्वजनिक पूर्वाधार निर्माणलाई यसरी खेलाँची गरेर चाहिँ कुनै पनि पक्षले राख्न पाइँदैन भन्छु म चाहिँ।
अब 11-12 वर्षदेखि एउटा आयोजना बनेको हुँदैन होइन, रुग्ण आयोजना भनेर सरकारले भनिराखेको छ। यो आयोजना रुग्ण हुने अवस्था चाहिँ कसरी बन्छ?
अब यसमा चाहिँ यस्तो छ, आयोजना रुग्ण हुने चाहिँ विभिन्न कारणहरू हुन्छ। जस्तो चाहिँ भनौँ कतिपय पुलहरू चाहिँ 12 वर्ष पनि बनेन भन्ने चाहिँ जुन हामी समाचार सुन्छौँ नि, त्यसमा के छ भने मैले पनि देखेको छु प्रतिनिधि घटनाहरू, दुई चारवटा पुलहरू चाहिँ कस्ता छन् भन्दाखेरि त्यसको ड्रोइङ डिजाइनै आजसम्म पनि 12 वर्षदेखि अहिलेसम्म पनि के गर्ने भनेर त्यसको डिजाइनै के अरे डिजाइन फेल भयो। त्यसपछि त्यसलाई के फाउन्डेसनमा के गर्ने त, अब जस्तो चाहिँ वेल सिङ्किङ प्रविधिबाट जाने कि भोरपायल प्रविधिबाट जाने कि या अरू प्रविधि गरेर चाहिँ गर्ने कि भन्ने त्यो निर्णय नै नगरिदिने भयो। भनेपछि
अनि तपाईँहरूले त्यो डिजाइन त्रुटि भयो भनेर किन भन्न सक्नु भएन, किन त्यो भ्रम चिर्न सक्नु भएन?
त्यो बारम्बार त्यसमा चाहिँ जस्तो निर्माण व्यवसायी त बारम्बार, किनभने उसको त त्यहाँ त घर खेत सबै राखेर चाहिँ उसले काम गरेको हुन्छ। जस्तो त्यहाँ भोलि चाहिँ उसले काम गरेको ठाउँमा चाहिँ उसको चाहिँ 5% पर्फर्मेन्स बन्ड छ होइन, उसले चाहिँ उसका चाहिँ विभिन्न किसिमका उसका इक्विपमेन्टदेखि लिएर भनौँ न ओभरहेड कस्ट उसको 12 वर्षदेखि नै लागिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि पनि निर्माण व्यवसायी त आफ्नो कामबाट पछि हट्दैन नै यसमा, किनभने उसको त बिजनेस हो, ऊ त्यहाँबाट हट्यो भने त उसको कामै सक्यो। अब यसमा चाहिँ भएको कुरा चाहिँ के हो भन्दाखेरि विभिन्न कारण जस्तो आयोजना प्रमुखहरू छिटो छिटो परिवर्तन भइदिनेले गर्दाखेरि अर्कोले गरेको काम अर्कोले जिम्मा नलिदिने, जसको कारणले गर्दाखेरि ठेक्काहरू चाहिँ हाम्रा यसरी क्रोनिक हुँदै गएका हुन्।
अब यो ठेक्का क्रोनिक हुँदाखेरि आम रूपमा सरकारले चाहिँ व्यवसायीलाई दोष थोपारिराखेको छ, तपाईँहरूले चाहिँ सरकारी पक्षको पूर्ण तयारी नहुँदाखेरि भनेर सरकारी पक्षलाई दोष दिइराख्नु भएको छ। यो यसले गर्दाखेरि 11,000 जति आयोजना चाहिँ नक्कली चोरबाटोबाट आयो भनेर प्रधानमन्त्रीले स्वयं सार्वजनिक मञ्चबाट भनिराख्नु भएको छ। यो ठेक्काको जुन खालको झमेला निस्किराखेको छ नि, यसको निकास चाहिँ के हो?
अब यस्तो छ, अब यो क्रोनिक चाहिँ ठेक्का कसरी हुन गयो भन्दाखेरि अहिले नेपालमा टोटलमा गरेर 18,000 जति चाहिँ हाम्रो ठेक्का छ।
18,000 ठेक्का हो।
त्यसमा चाहिँ कस्तो भइदियो भन्दाखेरि 11,000 ठेक्का चाहिँ हाम्रो क्रोनिक रुग्ण हुनु पर्यो। यसको कथा चाहिँ कस्तो छ भन्दाखेरि अहिले प्रधानमन्त्रीज्यूले त भन्नुभयो हाम्रो चाहिँ यति रुग्ण भयो भनेर, यो चाहिँ वास्तवमा भन्ने हो भन्दाखेरि हाम्रो नेताज्यूहरूको कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण हुन गयो। म के भन्छु भन्दाखेरि मैले आफूले स्टडी गर्दाखेरि पनि 2073 सालपछि जुन हाम्रो चाहिँ 73 सालपछि हाम्रो संविधान बन्यो, त्यसपछि हाम्रा संरचनाहरू फेरिए। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि नेताज्यूहरूले चाहिँ आफ्नो क्षेत्रमा विकासको फोकस गर्नुभयो, यो राम्रो कुरा हो। तर त्यहाँ फोकस गर्दा गर्दै के भयो त भन्दाखेरि पहुँचवाला नेताज्यूहरूले के गरिदिनु भयो यो बिचमा, यो झन्डै झन्डै 7 8 8 9 वर्षको बिचमा भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रा ठेक्काहरू चाहिँ जस्तो भनौँ अब कतै चाहिँ सडक बनाउनु पर्ने छ, त्यहाँ के अरे स्रोत सुनिश्चितता पनि छैन, केही पनि छैन, उहाँहरूले सम्बन्धित निकायलाई दबाब दिनुभयो र टेन्डर निकालिदिन लाग्नुभयो। मानौँ 20 करोडको टेन्डर निकालिदिनु भयो, सडकको 20 करोडको टेन्डर निकालिदिनु भयो, पैसा त छैन, उहाँहरूले चाहिँ 20 लाख रुपियाँ पैसा राखेर त्यो टेन्डर निकालिदिनु भयो। अनि निकालिदिइसकेपछि के भयो त टेन्डर अब निर्माण व्यवसायी एग्रिमेन्ट गरेर साइडमा गयो। त्यसपछि त्यो टेन्डरको चाहिँ के भयो त भन्दाखेरि जुन 20 लाखले त काम हुँदैन। अनि अर्को वर्ष के भइदियो भन्दाखेरि जुन पहुँचवाला नेता हुनुहुन्थ्यो फेरि सरकार फेरियो, फेरिसकेपछि के भयो त भन्दाखेरि त्यहाँ 20 लाखको ठाउँमा उस्तै पर्दाखेरि कतिपय ठाउँमा शीर्षकै गायब भयो। भनेपछि उता ठेक्का चाहिँ लागिरहेको छ, यता शीर्षक पनि गायब भइदिने। कतिपय ठाउँमा 20 लाखको ठाउँमा अर्को 30 लाख मात्रै राखियो। भनिसकेपछि यस्ता चाहिँ आयोजनाहरू चाहिँ त्यस्ता क्रोनिक ठेक्काहरू चाहिँ 11,000 भन्दा बढी हुन गए। र विभिन्न कारणले हाम्रा नेताज्यूहरूले अब हुन त उहाँहरूले डेभलप गर्छु भनेर गर्नुभएको, तर यो कस्तो भयो भन्दाखेरि पहुँचवालाहरूको खिचातानी, उसले नि गर्यो, उसले पनि गर्यो, उसले गरेपछि मैले किन नगर्ने भन्दा भन्दै सरकारी निकायमा चाहिँ जुन सरकार जसले टेन्डर बिड गर्नु के अरे जुन निकाल्नुहुन्छ उहाँहरूकोमा उसमा गएर चाहिँ उहाँहरूलाई बाध्यता पारियो। र यसको चाहिँ अहिले सम्पूर्ण चाहिँ थाप्लो चाहिँ निर्माण व्यवसायीको टाउकोमा आएर थोपरेर बसिरहेको छ।
अनि आयोजना नै जसरी हटाइयो नि, अघिल्लो वर्ष चाहिँ ठेक्का लगाएर त्यो आयोजना प्राथमिकता नभएका कारणले गर्दा हटाइएको होला होइन? सरकारी पक्षले यसरी ठेक्का लागेको आयोजना हटाउँदाखेरि तपाईँहरू कानुनी लडाइँ चाहिँ किन लड्नु भएन?
हो यस्तो भयो। कस्तो भयो भन्दाखेरि अब यही नै यहाँ चाहिँ कस्तो भयो भने यो चाहिँ अब मियो बिनाको चाहिँ जुन हुन्छ नि हाम्रो त्यस्तै अवस्थामा पुग्यो। जस्तो चाहिँ अब कस्तो भयो भने सरकार तुरुन्त तुरुन्त फेरिरहने, अब एकजना पहुँचवाला नेताज्यूहरूले त्यहाँ चाहिँ आयोजना लगिदिनु भयो, फेरि उहाँको सरकार गयो भने अर्को पहुँचवाला नेताले त्यहाँ नहेरिदिने, फेरि आफ्नो क्षेत्रतिर हेरिदिने हुनुभयो र त्यहाँ चाहिँ बजेट खनाइदिने हुनुभयो र त्यो ओझेलमा पऱ्यो। त्यो गर्दा गर्दै हाम्रो 11,000 भन्दा बढी ठेक्का र यसको चाहिँ हामीले मूल्य पनि जाँदाखेरि भनेको करिब करिब 600 देखि 700 अरब भनेपछि 7 खरब जतिको चाहिँ हाम्रा जुन यो स्रोत सुनिश्चितता बिनाका ठेक्काहरू छन् हो। यसैले गर्दाखेरि निर्माण सेक्टर पनि बदनाम भयो, कर्मचारीहरू निरीह भए र हाम्रा चाहिँ जुन नेताज्यूहरू पनि उहाँहरू पनि आलोचित हुनुभयो, जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो विकास निर्माणहरूको चाहिँ जुन अवरुद्ध हुन गएको छ। यसलाई चाहिँ म सुझाव यहाँको मिडिया मार्फत सरकारलाई पनि के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ जुन हाम्रो त्यो अहिले 11,000 ठेक्का छ नि, हाम्रो सार्वजनिक खरिद ऐनले पनि के भन्छ त भन्दाखेरि यदि स्रोत नै छैन भनेदेखि, स्रोत सुनिश्चित नै छैन भनेदेखि त्यो ठेक्काहरू चाहिँ सुविस्ताको आधारमा तोडिदिउँ, जस्तो चाहिँ निर्माण व्यवसायीहरूलाई पनि घाटा नहुने गरी, जस्तो उहाँहरूले त सबै आफ्नो मोबिलाइज गर्नुभएको छ, उहाँहरूलाई पनि के हो क्षतिपूर्ति नोमिनल रूपमा दिन पर्यो। र सरकारले यो जुन अहिले भएका यो चाहिँ जुन सुविस्ताको आधारमा मात्रै तोडिदियो भने सरकारको पनि फन्ड बच्यो नि त, त्यो चाहिँ बिना काममा कनिका छरे जसरी बजेट गइरहेको छ। त्यो फन्ड बच्यो भने हामीले अर्को नयाँ प्रोजेक्टमा लगाउन पाउँछौँ र यो रुग्ण आयोजनाको समस्या पनि हट्छ। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने मैले त विभिन्न फोरमहरूमा पनि भन्ने गरेको छु, एउटा कार्यदल गठन गरौँ। ल कसो गल्ती हो त?
कार्यदल त बनेको छ होइन र? भौतिक पूर्वाधार मन्त्रालयले बनाएको थियो कार्यदल, तपाईँहरूबाट नि सुझाव माग भएको थियो, त्यो कहाँ पुग्यो?
छैन छैन, उसले बनाएको छ त। यस्तो यो चाहिँ जुन हाम्रो रुग्ण आयोजनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर बनेको छैन, त्यो अर्को एउटा कार्यदल चाहिँ बनेको छ होइन। यो रुग्ण आयोजनाको लागि चाहिँ म के भन्छु भने छुट्टै खालको एउटा 6 महिनाको टाइम दिउँ। र म त अझ के भन्छु भने ल कसको गल्ती त, सरकार पक्षको गल्ती हो भने निर्माण व्यवसायलाई क्षतिपूर्ति दिउँ जुन क्रोनिक ठेक्कामा। निर्माण व्यवसायको गल्ती छ भने कानुन सार्वजनिक खरिद अनुसार उसलाई कारवाही गरौँ र चाहिँ यो ठेक्काहरू फरफारक गरेर सुविस्ताको आधारमा ठेक्का तोडेर यसलाई जान मात्रै सक्यौँ भने पनि हाम्रो चाहिँ धेरै समस्याको समाधान हुन्छ। अब यति पनि गर्नको लागि मैले त यो 6 महिना भइसक्यो, मैले चाहिँ धेरै फोरमहरूमा भनिरहेको छु। अब प्रमुख दलका नेताज्यूहरूको भएको फोरमहरूमा पनि भनेको छु र उहाँहरूले हुन्छ यो त एकदम राम्रो कुरा ल्याउनु हो भन्नुहुन्छ, फेरि जस्ता तस्तै छ। त्यस कारणले गर्दाखेरि यो कार्यदल बनाएर यो चाहिँ फर्च्योट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँहरूले चाहिँ सरकारी पक्षलाई दोष दिइराख्नु भएको छ होइन, आयोजनाहरू रुग्ण हुनुदेखि लिएर भुक्तानी नभएका कारणले गर्दाखेरि जसरी निर्माण क्षेत्र चाहिँ अहिले तहस नहसको आर्थिक सङ्कटकाल भोगिराखेको भनेर अध्यक्षले भन्दै आउनु भएको छ। नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षले विभिन्न सार्वजनिक मञ्चमा भन्दै आउनु भएको छ। अहिले आम रूपमा निर्माण व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अब यस्तो छ, अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि निर्माण व्यवसाय चाहिँ करिब करिब थला परेको अवस्था छ निर्माण सेक्टर। र निर्माण सेक्टर थला परेको कारणले यो निर्माण सेक्टर भने के हो भने यो राष्ट्रकै मेरुदण्ड हो, आर्थिक रूपमा मेरुदण्ड हो। र यो थला परेको कारणले हाम्रा चाहिँ धेरै उद्योगहरू पनि थला परे र उद्योग थला पर्नु भनेको राज्यको चाहिँ जुन
कसरी उद्योग थला परे भन्ने, सिमेन्ट उद्योगीले मूल्य बढायो भनेर यहाँहरूले त विभिन्न विज्ञप्ति निकाल्नु भएको थियो, पत्रकार सम्मेलन गर्नुभएको थियो।
हो। यसैले अब जस्तो कस्तो भइदियो भन्दाखेरि सिमेन्ट फ्याक्ट्रीले उसले चाहिँ जस्तो चाहिँ उसको नेपालमा अहिले 16 करोड बोरा खपत हुन्छ भनेदेखि अहिले चाहिँ मलाई लाग्छ त्यो 16 करोड बोरा होइन, अब हामीले डाटै लियौँ भने 7, 8, 10 करोड बोरा पनि खपत नहुने अवस्था छ। त्यो गरेपछि उसको पनि सायद ओभरहेड बढेको होला या उसले पनि अब अहिले यही मौका हो, अब यसलाई चाहिँ कार्टेलिङ गरेर पनि बढाउँ भनेर उसले पनि बढाइदियो। उता डन्डीमा बढेको छ। फेरि अब अहिले हाम्रो चाहिँ जुन स्थानीय तह र प्रदेश सरकारले यति धेरै ट्याक्स लगाइदिएको छ कि म अहिले यहाँलाई एउटा कुरा गरौँ, गण्डकी प्रदेशले चाहिँ अहिले कस्तोसम्म गरेछ भन्दाखेरि उसले चाहिँ एउटा कानुनै बनाइदिएछ ट्याक्सको लागि। त्यसमा पनि कस्तो गरेको रहेछ भन्दाखेरि जो निर्माण व्यवसायले जुन अब सडक उसले चाहिँ एक्सकाभेसन खन्दाखेरि त्यहाँबाट निस्केका क्वान्टिटीको समेत तैँले चाहिँ ट्याक्स तिर्नुपर्छ र नतिर्ने उनीहरूलाई चाहिँ महालेखाले बेरुजु निकालेर ट्याक्स तिर्नुपर्छ भन्ने जस्तो यस्तो अन्यायपूर्वकको चाहिँ ट्याक्सहरू चाहिँ असुल उपर गर्न राज्य लागिरहेको छ। र विभिन्न किसिमबाट चाहिँ निचोरिँदा निचोरिँदा अहिले निर्माण, यहाँले अहिले प्रश्न गर्नुभयो कि निर्माण सेक्टर कस्तो छ भन्दाखेरि यो सबैतिरबाट निचोरिँदाखेरि अब निर्माण क्षेत्र चाहिँ एउटा थला बसेको जस्तो स्थिति देखिएको छ। र यो निर्माण सेक्टर थला बस्नु भनेको राज्यको त मेन स्टेक होल्डर भनेको त निर्माण व्यवसायी र निर्माण क्षेत्र नै हो। अब यो नै थला बस्यो भने सरकार के होला, यहाँले नै आफैले विश्लेषण गर्नुहुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
अब सरकार तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय सरकार। तिनै तहको सरकारको चाहिँ आफ्नो काम कर्तव्य अधिकार छन्। यो राष्ट्रिय राजमार्ग निर्माणमा पनि स्थानीय सरकारको अवरोध बेला बेलामा नदीजन्य सामग्रीहरूको बेलामा चाहिँ देखिन्छ। त्यस्ता खालका अप्ठ्याराहरू चाहिँ कहाँ कहाँ छन्? यहाँहरूको भोगाई चाहिँ कस्तो छ?
अब यस्तो भयो, अब हाम्रो कानुनले पनि के दियो त भन्दाखेरि स्थानीय तहलाई चाहिँ स्थानीय जुन खानीजन्य पदार्थहरू चाहिँ स्थानीय तहलाई नै म्यानेज गर्ने र उसले कर असुल्नेदेखि लिएर त्यसको व्यवस्थापन पनि गर्ने भनेर एउटा कानुन बनाइयो। तर यहाँ कस्तो भइदियो भन्दाखेरि लगाम बिनाको घोडा जस्ता भए स्थानीय तह पनि। किन भन्दाखेरि एउटै स्थानीय तहले त्यही एकै ठाउँमा चाहिँ एउटै स्थानीय तहले त्यहाँ हजारौँ पनि लिइदिएको छ, कोही स्थानीय तहले सयौँ पनि लिएका छ भन्नाले भनौँ न त्यो चाहिँ अनलिमिटेड। अब म त यसलाई के भन्छु भने अब यो बेला भयो, सरकारले यसरी स्थानीय तहलाई सरकारले पनि त्यसलाई चाहिँ लगाम कस्नु पर्यो। जस्तो मैले यहाँलाई अघि निवेदन गरेँ कि गण्डकी प्रदेशले जसरी चाहिँ एउटा चाहिँ त्यो चाहिँ जुन अन्यायपूर्वक कर असुल्ने भन्ने एउटा बनायो नि, त्यो भने एकदम अन्यायपूर्वक, त्यो त्यसको कुनै एउटा मापदण्डै नबनाए उसले कर असुली गर्यो। भोलि यस्तै गरेर अर्को प्रदेशले गर्ला, अर्को प्रदेशले गर्ला, त्यो भयो भनेदेखि त उही व्यवसायीहरू कर र यही के अरे ऊ बुझाउँदैमा चाहिँ के अरे आफ्नो घाटा परिपूर्ति गर्दैमा चाहिँ बित्ने भयो। अनि देशको पूर्वाधार चाहिँ कहिले निर्माण होला र खोइ?
अब यहाँहरूले चाहिँ जसरी भन्दै आउनु भएको छ, निर्माण क्षेत्रमा विभिन्न तह र तब्कामा बस्ने राजनीतिक नेतृत्वदेखि लिएर कर्मचारी तहले चाहिँ निर्माण क्षेत्रलाई व्यवस्था गरेका कारणले गर्दा, उनीहरू जवाफदेही नबनेका कारणले गर्दा निर्माण क्षेत्र सङ्कट उन्मुख छ। यसमाथि सरकारले करमाथि कर थोपरिराखेको छ, अन्तर समन्वय देखिँदैन। अब निर्माण व्यवसायले यस्तो जन्जिलबाट काम गरिराख्दा पनि भएका आयोजनाहरू पनि प्रभावकारी रूपमा चाहिँ यो चाहिँ समयमा सक्यो भन्ने अवस्था पनि छैन। एउटा राष्ट्रिय राजमार्ग हामीले समयमा बनाउन सकिराखेका छैनौँ, होइन? राष्ट्रिय रूपमा चाहिँ यो राजमार्ग हामीले चाहिँ समयमा निर्माण गऱ्यौँ, जनतालाई चाहिँ यति सहुलियत दियौँ भन्ने खालको अवस्था बन्न सकेका छैन। किन यस्तो हुन पुग्यो?
अब यस्तो छ, यहाँले त यहाँ जग जाहेरै छ कि नेपाली निर्माण कम्पनीको त कुरै छोडिदिउँ, यहाँ विदेशी निर्माण कम्पनीले नै राष्ट्रिय राजमार्गहरू धेरै अहिले चाहिँ बनाउँदै के अरे अपग्रेड गर्दै हुनुहुन्छ,
त्यो त देखाउने बाटो भएको छ, नेपालीले पनि बनाउन सकेका छैन।
सकेका छैन, नेपालीले पनि छैन। जस्तो भनौँ म अहिले के यहाँलाई निवेदन गरौँ भन्दाखेरि जस्तो बुटवल नारायणघाट आज कयौँ वर्ष भइसक्यो त्यो बनाउन सकिएन, त्यो विदेशी नै छ। त्यसपछि हामीले यता पूर्वतिर गयौँ भने चाइनिजहरूले त्यसलाई उहाँहरूले पनि सकिरहनु भएको छैन। र हाम्रो यता हेऱ्यो भने पृथ्वी राजमार्ग पनि नेपाली निर्माण व्यवसायीले नै गरिरहनु भएको छ, उहाँहरूले पनि सकिरहनु भएको छैन। अब म यहाँलाई के गरौँ भन्दाखेरि त्यहाँ पनि कस्तो स्थिति छ भने म आफूले फिल्डमा पनि हेरेको छु, जस्तो पृथ्वी राजमार्गमा पनि धेरै स्थानीय तहहरूले त्यहाँ लफडा गरिदिइरहनु भएको छ। कतिपय ठाउँमा मुआब्जाका कुरा गरिदिएर, कतिपय ठाउँमा कामै रोकिदिएर होइन, उहाँहरूलाई चाहिँ जुन त्यो अप्ठ्यारो स्थितिमा पारिरहनु भएको छ। जसको कारणले के हो त भन्दाखेरि राष्ट्रिय राजमार्ग भने त एउटा चाहिँ त्यो चाहिँ के अरे विदेशी फन्डबाट आएका रकमहरू हो नि, त्यो पैसा त जुन हाम्रो चाहिँ नेपाली जनताको करबाट चाहिँ ऋण तिर्न पर्ने पैसा हो, त्यो चाहिँ हामीले एक वर्ष अगाडि नै सक्दिन सक्यौँ भनेदेखि जनताले लाभ पाउँछन्, हाम्रो ऋणको दर घट्दै जान्छ होइन। यो चिज चाहिँ हामीले अब के सोच्नु पर्यो भने म त अब एउटा अवेरनेस कार्यक्रमै राख्नुपर्छ सरकारले, स्थानीय तह हाम्रो स्थानीय हाम्रा चाहिँ जुन तहदेखि हाम्रो प्रदेश त्यसपछि माथिसम्म चाहिँ यो कुराहरू चाहिँ राख्नै पर्छ जस्तो लाग्छ। किनभने निर्माण कार्यहरू रोकेर कसैलाई पनि फाइदा हुँदैन, आफ्नो घर आँगनमा आएको निर्माण कार्य, सार्वजनिक निर्माण कार्यहरू कसैले पनि रोक्नु हुँदैन। र म त के भन्छु भन्दाखेरि निर्माण कानुन म त 10 वर्षको लागि यहाँ चाहिँ निर्माण सङ्कटकाल गरेर पनि देशको विकास गराउनु पर्छ, नत्र देश अब यो चाहिँ यस्तो यस्ता यस्ता झमेला गरेर देशमा निर्माण कार्य चाहिँ होला जस्तो मलाई लाग्दैन।
अब व्यवसायहरूले काम गर्न नसक्ने, कतिपय व्यवसायहरू पलायन भइराख्नु भएको छ, कालो सूचीमा परिराख्नु भएको छ, त्यसकै कारणले गर्दाखेरि ब्याङ्कको खराब कर्जाहरू बढिराखेका छन्, होइन? निर्माण व्यवसायहरू कति पलायन हुनुभयो अहिले यो निर्माण क्षेत्रबाट काम गर्न नसक्ने अवस्था बनेर पलायन हुने कति हुनुहुन्छ?
मैले चाहिँ अहिले मेरो आफ्नो एनालाइसिस मैले आफूले सरसर्ती हेर्दा नि झन्डै झन्डै 40% जस्तो त पलायनै भइसक्नुभयो, बाँकी रहेको अर्को 40% चाहिँ एकदम उहाँहरू जोखिममा हुनुहुन्छ र 8-10%सम्मले ठिक ठिकैसँग गरिरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि भनेको 40% चाहिँ उहाँ पलायनै भइसक्नुभयो र अर्को 40% एकदम जोखिममा हुनुहुन्छ, उहाँहरू पनि कुन बेला चाहिँ के हुन्छ भन्ने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ उद्योग डुब्नु भनेको राज्यलाई धेरै ठुलो असर गर्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ कसरी हुन्छ, यसको चाहिँ क्षमता बढाएर हुन्छ कि यसलाई सब्सिडीहरू दिएर हुन्छ कि अब सरकारले खालि पेल्ने मात्रै कसरी हुन्छ, ठेक्का तोड्ने अनि उसबाट चाहिँ असुल उपर जायदेथाबाट असुल उपर गर्छु भनेर लागेर त त्यो सम्भव हुने कुरै होइन। किनभने जायदेथाबाट असुल गर्छु भन्यो भने त्यो राज्यले पनि सक्दैन। एउटा चाहिँ एज अ पब्लिकको त कुरै छोडिदिउँ, एउटा व्यवसायीको त कुरै छोडिदिउँ, राज्यले पनि नसक्ने कानुन बनाएर चाहिँ हामीले चाहिँ अनि फेरि व्यवसायीहरूलाई दपेट्छु भनेर त यो नसोचौँ जस्तो लाग्छ मलाई। यसले चाहिँ हाम्रो पूर्वाधार निर्माणलाई अझ पछाडि नै धकेल्छ। त्यस कारणले गर्दाखेरि यसलाई के गरी हुन्छ यो उद्योगलाई, म त आजसम्म देख्छु कुनै विषयमा छलफल हुँदैन, म मिडियामा पनि छलफल भएको देख्दिनँ, नेतृत्व तहरमा पनि छलफल भएको देख्दिनँ, कर्मचारी तहमा पनि छलफल भएको देख्दिनँ। किन भन्दाखेरि उहाँहरूको एउटै धारणा छ, निर्माण व्यवसायीहरूले काम गर्दैनन्, यिनीहरू चाहिँ काम नगरिकन खाने वर्ग हुन् भन्ने एउटा भाष्य उहाँहरूले बनाइदिनु भएको छ। त्यही भाष्यमा सबैजना हिँडिरहनु भएको छ। त्यसै कारणले गर्दा यो समस्या आएको हो।
अब निर्माण क्षेत्र जुन खालको समस्यामा छ नि, सरकारले के गर्दै भने चाहिँ यो आफ्नो लयमा फर्किन्छ, चलायमान बन्छ,
अब अहिले तत्कालको लागि त म के भन्छु भन्दाखेरि पहिला सुरु यो भुक्तानीको चाहिँ समस्या, सबभन्दा पहिला भुक्तानीको समस्या हल गर्नु पर्यो। दोस्रो नम्बरमा भनेको हाम्रा चाहिँ जुन म्याद थप छ नि, यो म्याद थपलाई अब के गरी एउटा चाहिँ वैज्ञानिक रूपबाट चाहिँ म्याद थपहरू गरिदिनु पर्यो। अर्को भनेको हाम्रा क्रोनिक ठेक्काहरूलाई त्यसको व्यवस्थापन गर्नु पर्यो, फरफारक गर्नु पर्यो।
फरफारक गर्नु पर्यो।
यति मात्रै हामीले अहिले तत्काल गर्न सक्यो भने निर्माण सेक्टर अलिकति अगाडि बढ्न सक्छ।
अब तपाईँहरू मन्त्री प्रधानमन्त्री भेट्नुहुन्छ अनि यस्ता समस्याहरू चाहिँ ज्यूका त्यौँ राखेर उहाँहरूलाई भेटेको औचित्य चाहिँ के?
हो, म त के देख्छु भन्दाखेरि हामी प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, मुख्य सचिवज्यू सबैसँग भेट्छौँ। उहाँ के छ भन्दाखेरि उहाँहरू पनि आफ्नै उसमा हुनुहुन्छ, उहाँहरू कसरी सत्ता जोगाउने भन्नेतिरै लागिरहनु भएको। मैले त देखेको फ्याक्ट कुरा के हो भने उहाँहरूलाई यो विकास निर्माण भन्ने चाहिँ उहाँहरूको भाषण गर्ने बेलामा मात्रै आउँछ। उहाँहरूलाई पनि के छ भन्दाखेरि आफ्नो सत्ता कसरी जोगाउने र आफ्नो सत्ताको वरिपरि कसरी चाहिँ घुमिरहने भन्नेमै छ। नेतृत्व वर्ग त्यही सत्ताकै वरिपरि घुमिरहेको छ, कर्मचारी वर्ग त्यही सत्ता जुन चलाउनेहरूकै निर्देशनमा हिँडिरहनु भएको छ, जसले गर्दाखेरि यो त पूर्ण रूपमा व्यवस्था छ। म त यो अहिलेदेखि भन्दिनँ, नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, त्यो बेलादेखि नै नेपालको पूर्वाधार क्षेत्र चाहिँ जहिले पनि ओझेलमै परिरह्यो। उहाँहरूले विकास गर्छु भने त खालि भाषणमा मात्रै हो, भाषणमा त उहाँहरूले पुल ल्याइदिन्छु, सडक ल्याइदिन्छु, अहिले स्विजरल्यान्ड बनाइदिन्छु भनेको सुनेकै हामीले 30 वर्ष भइसक्यो होइन। सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेको 30 वर्ष भइसक्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई यो विकास निर्माणमा चाहिँ ध्यान छैन।
अब सरकारी पक्षले यस्तो व्यवस्था गर्दै गर्दाखेरि पनि ठेक्का त लागिराखेको छ नि होइन, 3-4 खर्बको ठेक्का लागिराखेको छ। यो काम चाहिँ कसरी भइरहेछ यसको?
अब यस्तो छ, अहिले हाम्रो चाहिँ अब 352 अरब जतिको चाहिँ हाम्रो पुँजीगत खर्च हो, त्यसमा पनि 60% भन्दा खर्च बढी हुँदैन भनेपछि हाम्रो चाहिँ त्यही लगभग लगभग 200 अरबको हाराहारीमा हुन्छ। त्यो पनि भुक्तानी उहाँहरूले दिन सकिरहनु भएको छैन। आजकैसम्मको डाटा हेर्दा पनि 25% हाम्रो पुँजीगत खर्च भएको छैन भनेपछि अब बाँकी रहेको 3-4 महिना छ। अब 3-4 महिनामा कति खर्च हो, अब के कति खर्च गर्ने हो भनिसकेपछि भने यसपालिको पनि ढाँचा हेर्दा त्यही के अरे 60% पनि नकट्ने जस्तो देखिन्छ पुँजीगत खर्च। भनेपछि अब यस्तो विकासले, यो कछुवा गतिको विकासले त न पुँजीगत खर्च हुन्छ, न पुँजी निर्माण हुन्छ, न देशमा डेभलप हुन्छ। त्यस कारणले यो पूर्ण रूपमा म त के भन्छु भने यो अहिलेको सार्वजनिक खरिद ऐन खारेज गर्नुपर्छ। यो अहिले सार्वजनिक खरिद ऐन भनेको छ, निर्माण व्यवसाय ऐन भनेको छ, सार्वजनिक नियमावली भनेको छ, फेरि उता ल्याएर करार ऐन ल्याएर राखिदिएको छ, फेरि यता नेपाल ऐनहरूमा पनि यसैलाई चाहिँ राखिदिएको छ। म त के भन्छु भने 60-65वटा दफा राख्ने, एउटा चुस्त दुरुस्तको सार्वजनिक खरिद ऐन बनाउने र त्यो खरिद ऐनबाटै चाहिँ काम गर्नुपर्छ भन्ने नगरिकन यो समस्याको समाधान होला जस्तो चाहिँ म देख्दिनँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। महासङ्घलाई चुनाव लागिरहेछ, सम्भवतः यही फागुनमा हुनुपर्ने अधिवेशन चाहिँ भदौमा गर्ने भनेर यहाँहरूले मिति तोकिसक्नु भएको छ होइन, भदौ 13 र 14 गते गर्ने कार्यतालिका छ। यहाँहरूको उम्मेदवारी, यहाँहरूको जुन खालको अहिले सक्रियता देखाइराख्नु भएको छ नि, अब कसरी लाग्दै हुनुहुन्छ, कुन पदमा यहाँहरूको उम्मेदवारी हुँदैछ?
अब यस्तो छ, अब हाम्रो यही भदौको चाहिँ 13 र 14 गते गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र अब म पनि अब निर्माण क्षेत्रमा झन्डै झन्डै 27 वर्षदेखि अनवरत रूपमा छु र जिल्ला र के अरे यता महासङ्घ गरेर झन्डै झन्डै 12-14 वर्ष त नेतृत्वमा बसिरहेकै छु। र म चाहिँ अब अहिले चाहिँ अब उपमहासचिव नीतिगततर्फ चाहिँ म मेरो आफ्नो उम्मेदवारी दिन्छु जस्तो लागेको छ। अब साथीभाइहरूसँग सल्लाह पनि गर्दैछु, हरेक जिल्लाबाट साथीभाइहरूसँग मैले अब ब्याक एउटा ऊ पनि लिइरहेको छु होइन। त्यो कारणले गर्दाखेरि म योग्य पनि छु, किन भन्दाखेरि नीतिगत म यत्रो वर्ष मेरो अनुभव पनि छ र मलाई चाहिँ मेरा जुन हाम्रा चाहिँ जुन निर्माण व्यवसायी साथीहरूको आवाज उठाइ पनि रहेको छु र यो विषयमा म स्टडी पनि गरिरहेको हुनाले अब यसमा चाहिँ म योग्य छु, म यसमा चाहिँ जान्छु भन्ने चाहिँ मेरो अहिलेसम्मको छ। अब पछि के हुन्छ अब यसमा
महासङ्घको नेतृत्व चाहिँ कस्तो आउनुपर्छ?
महासङ्घको अब म के अब यहाँले एकदम राम्रो यसमा पनि राम्रो क्वेसन गरिदिनु भयो। महासङ्घको नेतृत्व भने अब कस्तो भन्दाखेरि चुस्त दुरुस्त एउटा चाहिँ नीतिगत कुराहरू गर्न सक्ने, नीतिगत ट्याकल गरेर लान सक्ने। अब पहिलाको जस्तो हामीले चाहिँ ठेक्का व्यवस्थापन गरेर अरू गरेर अब यो चाहिँ महासङ्घलाई अगाडि बढाउँछौँ भन्ने छैन। अब यसमा भनेको के हो भने नितान्त रूपमा नीतिगत रूपमा राम्रो चाहिँ ऐन कानुनहरू बनाएर निर्माण व्यवसायीहरूले सहज तरिकाले काम गर्ने वातावरण बनाउने खालका कानुनहरू चाहिँ निर्माण गरेर र देशलाई चाहिँ किनभने निर्माण देश विकासमा नेपाल निर्माण व्यवसायी महासङ्घको पनि धेरै ठुलो भूमिका हुन्छ, देशको पूर्वाधार निर्माण हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एकदम सक्षम, एकदम अनुभवी, खारिएको चाहिँ हाम्रा चाहिँ नेतृत्वहरू आउनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि अब हाम्रा कुराहरू राखिदिने चाहिँ एउटा चाहिँ अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको निर्माण सरोकारमा हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका कार्यसमिति सदस्य प्रमोद लामिछाने। उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्था, आगामी चुनौतीका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।